झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी परमेश्वरको यस पवित्र महिमा यस पवित्र स्थानमा लिएर आउनुभयो परमेश्वरको आत्मिक सन्तान अञ्जली, त्यसै गरी अप्सरा, उहाँहरू दुई बहिनीको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। ईश्वर परमात्मालाई धन्यवाद गर्छु। म येशूको नाउँमा उहाँहरूलाई सहयोग गर्नुहुने, साथमा साथ हातमा हात बढाउनुहुने, उत्साहित मन गराउनुहुने उहाँको मम्मी बुवाको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। म आशा गर्छु अञ्जलीको बाबा पनि एकदम उत्साहित हुनुहुन्छ आजबाट। आजबाट एकदम महिमामा अगाडि बढ्नुहुन्छ। उहाँ स्वयं पोखरा गएर वचन खाएर यहाँ सबलाई खिलाउनुहुन्छ। आजबाट यो आशा गरौँ परमेश्वरमा। म पनि अगाडि बढ्छु, म पनि महिमा गर्छु। कुरा त राम्रो रहेछ नि, सबले उद्धार पाउने, सबले जीवन पाउने, सबले उन्नति पाउने मार्ग रहेछ नि, म पनि गर्छु भन्ने मन परमात्माले दिइसक्नुभयो। ईश्वर परमात्मालाई यसको लागि पनि धन्यवाद गर्छु म येशूको नाउँमा। यसै स्थानका सम्पूर्ण लिडरजनहरूमा पनि जोरदार तालीले सम्मान गरौँ, जसको कारण आज यहाँहरू सम्पूर्णले उद्धार पाउनु भएको छ। यो महिमा कसले दिनुभयो त? कसले दिनुभयो? परमेश्वरले, हैन? परमेश्वर कहाँ हुनुहुन्छ त? परमेश्वर कहाँ हुनुहुन्छ? आत्मामा हुनुहुन्छ। देखिँदैन तर काम हुन्छ। जसरी रोग बिमारी समस्याहरू पनि देखिँदैन तर दुख्छ। पेटमा भएको दुखाइलाई देखिँदैन तर पेटमा दुखिरहेको छ, हामीलाई त्यस्तो लाग्छ नि। त्यस्तै परमात्मा परमेश्वर पनि देखिनुहुन्न तर उहाँले काम गरिसक्नु भएको छ। यसको लागि पनि सर्वशक्तिमान पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। जसरी करेन्टलाई हामीले देख्छौँ त, देख्छौँ त देख्दैनौँ? करेन्टलाई देख्दैनौँ तर तारलाई देख्छौँ, हैन? तारलाई देख्छौँ, तारभित्र भएको करेन्टलाई हामीले देख्दैनौँ। त्यस्तै मनुष्यलाई देख्छौँ, मनुष्यभित्र बास गर्नुहुने परमात्मालाई देख्दैनौँ, तर दोस्रोवाला आत्माले जब छुन लाग्छ नि, करेन्टले के छिटो झड्का देला, तपाईँ हाम्रो शरीरमा काम गर्ने दुष्ट आत्मालाई परमात्माले त्यति छिटो झड्का दिनुहुन्छ कि त्यसलाई डरै पारेर ढालिसक्नुहुन्छ। कसले त? परमात्माले। कसलाई ढाल्नुहुन्छ? शैतानलाई, शैतानका युक्तिहरूलाई। शैतानको युक्ति भनेको के हो त? रोग, समस्या, मनमा नहुँदो नहुँदो कुरा खेलाउने, मन चञ्चल गराउने, कहाँ जाने के गर्ने मन अत्याउने, परिवारमा मनमुटाव लिएर आउने, परिवारमा अशान्ति निकाल्ने, ऋणै ऋणका मार्गहरू देखाउने, आय स्रोत चाहिँ कम जाने बाटो ज्यादा गराउने, त्यो पनि शैतान हो। त्यसलाई आजबाट परमात्माले कि करेन्ट लगाएर, करेन्ट लागेर ढलेको मान्छे जस्तै त्यो शैतान आजबाट ढलिसक्यो। बुझ्नुभयो नि? तपाईँ हाम्रो जीवनमा कि तपाईँ हाम्रो जीवनमा कार्य गर्ने शैतान येशूको नाउँमा ढलिसक्यो। तपाईँ हाम्रो लागि विश्वासको ज्योति बलिसक्यो। कसले ज्योति बाल्नुभयो त? कसले बाल्नुभयो? बोल्नुहोस्, कसले त? कसले त? परमेश्वरले। सबको मुखबाट बोल्ने गर्नुहोस्, परमेश्वरले, हैन? यो उन्नति दिनुभयो कसले त? परमेश्वरले, हैन? मुखले बोल्ने गर्नुहोस् कि ईश्वरले पनि भन्नुभएको छ, यदि तिमीले येशूलाई प्रभु हो भनी मुखबाट अङ्गीकार गर्यौ, मुखबाट स्वीकार गर्यौ र हृदयबाट विश्वास गर्यौ भने निश्चित तिमीले उद्धार पाउनेछौ। आज निश्चित पाएनौ त? पायौ नि। हस्पिटलमा जाँदा, डाक्टरको साथमा जाँदा यो खाइहेर, यो दबाईलाई प्रयोग गरिहेर, खाइहेर या लगाइहेर, भएन भने 7 दिन पछाडि या एक हप्ता पछाडि या यो दबाई सिद्धेपछि अर्को ठुलो डोजको दबाई दिनुपर्छ भनेर हस्पिटलमा डाक्टरले भन्नुहुन्छ नि। त परमेश्वरले आज के भन्नुभएको छ? यो वचनलाई खाऊ त उद्धार पाइसक्यो। एक महिना पछाडि एक हप्ता पछाडि, वर्ष दिन पछाडि या 15 दिन पछाडि होला नि, होइन। अहिले सुन्यौ, अहिले भइसक्यो, चट्टै निको भइसक्यो। हामीले के गर्नु पर्यो त? विश्वास गर्नु पर्यो। विश्वास कसमा गर्नु पर्यो? परमेश्वरमा। परमेश्वर न जातको हुनुहुन्छ न धर्मको हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। उहाँलाई देख्दैनौँ, तर उहाँले गर्नुभएका कामलाई हामी देख्छौँ। उहाँले गर्नुभएको कामद्वारा हामी विश्वास गर्छौँ, हो सचमा ईश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ, उहाँमा सम्भव छ। मनुष्यले गर्न नसक्ने काम मनुष्यलाई बनाउने ईश्वरले गर्नुभएको छ। बुझ्नुभयो नि? कसले गर्नुभएको छ त? परमेश्वरले, हैन? तपाईँ हाम्रो नसा, हड्डी, मासु, रगत, शरीरमा भएका हरेक अङ्ग प्रत्यङ्ग कसले बनाउनु भयो त? कसले बनाउनु भयो? परमेश्वरले। हरेक नसा हड्डी बनाउने परमेश्वरले साथ साथमा दबाई पनि बनाउनु भयो। त्यो दबाईको नाम के हो त? वचन। यो अहिले निस्किरहेको छ नि यो वचन, यो सबको नसा नसा हड्डी हड्डीलाई पोषण मिलिसकेको छ। कसको द्वारा त? कसको द्वारा? कसको द्वारा त? बोल्नुहोस् त सबजना, कसको द्वारा त? आवाज निकाल्नु अझै चर्को आवाजले। कसको द्वारा? परमेश्वरद्वारा। यो उद्धार दिनुभयो कसले त? परमेश्वरले, हैन? यो खुसी दिनुभयो कसले त? परमेश्वरले। खुसी पाउला, आनन्द पाउला, सुख पाउला, हाँसौला, नाचौला सोचेका थियौँ त हिजो हामीले? थिएनौँ। तर आज ईश्वरले हामीलाई आशा दिनुभयो, म बाँच्न सक्छु, म हाँस्न सक्छु, म नाच्न सक्छु। यो समस्यालाई पैताला पनि पारिसक्नुभयो परमात्माले, मलाई उन्नतिमा सारिसक्नुभयो परमात्माले, हैन? यो मन दिनु पर्यो। यो वचनमा नि भिटामिन ए छ, बी छ, सी छ, ई छ, हरेक खालको भिटामिन छ यो वचनमा। जब सुनेर मनमा राख्नुभयो, मनमा राखेर जीवनमा प्रयोग गर्नुभयो, भिटामिन मिल्छ यो वचनबाट, पोषण मिल्छ यो वचनबाट। यो वचन स्वयं कसले दिनुभएको छ त? परमेश्वरले, हैन? यो आवाज संसारको आवाज होइन, यो आवाज स्वर्गको आवाज, स्वर्गका परमात्मा तपाईँ हाम्रो आत्मामा खुत्रुक्क ओर्लेर सबको जीवनमा उद्धार गर्नुभएको छ, सबको जीवनमा दबाई उपचार गर्नुभएको छ। कसले त? परमेश्वरले। परमेश्वरले आफ्नो पवित्र आत्मा तपाईँ हामी सबको आत्मामा के गर्नुभएको छ? दिनुभएको छ। बुझ्नुभयो नि? तपाईँ हामी सबको आत्मामा उहाँले शक्तिको आत्मा दिनुभयो। किन दिनुभयो भन्दा उस आत्माद्वारा मेरा सन्तानहरू सामर्थ्य बनुन्, बलियो बनुन्, खुसी रहून्, आनन्दित रहून्, मसँग पुकार गरून् र उद्धार पाउन्। कसको इच्छा त? परमेश्वरको इच्छा। हाम्रो लागि परमात्माको यति ठुलो इच्छा छ भने यो चाहिँ अब समस्यासँग किन डराउने? अब डराउने हो र? त्यो समस्यालाई त भगाउने हो नि, त्योसँग डराउने होइन। त्यसलाई त येशूको नाममा हट भनेपछि त्यो चट भइसक्यो, हैन? यो उद्धार, यो महिमा, यो खुसी कसले दिनुभयो? कसले दिनुभयो? तपाईँ हामी दुःखमा, तपाईँ हामी पीडामा, अशान्तिमा रोएर दलदलमा परेर छिमेकीले सुन्छ कि भनेर मुखमा कपडा कोची कोची पनि रुनुभयो होला कति। त्यो रुवाई कसले सुन्नुभयो त? परमेश्वरले। त्यो रुएको त्यो आँसुको किम्ती, त्यो आँसुको मूल्य आज परमात्माले तपाईँ हामी सबलाई तिर्नु भएको छ। कसले तिर्नुभयो? कसले तिर्नुभयो त? कसले त? आवाज निकाल्नुहोस्। कसले त? परमेश्वरले, हैन? एकचोटि परमेश्वरको लागि तालीले स्वागत गरौँ। परमेश्वर, आजबाट म कुनै पनि खालको समस्यामा छैन। सच्चाइमा आएपछि हामीले उद्धार पाउँछौँ अनि संसारिकबाट फेरि निन्दा पनि पाउँछौँ। संसारिकहरूले नाम धर्मको ट्याग लगाइदिनुहुन्छ, फलानी त त्यहाँ गइस्, तैँले धर्म बेचेर खाइस्, तैँले धर्म परिवर्तन गरिस्। यो होइन, हामीले धर्म परिवर्तन गरेको होइन, हामीले के गरेको त? मन परिवर्तन गरेको। बुझ्नुभयो नि? मन परिवर्तन गर्ने कसले सिकाउनु भयो? कसले सिकाउनु भयो त? हाम्रा पिता परमेश्वरले। बुझ्नुभयो नि? कसले सिकाउनु भयो त? हाम्रा पिता परमेश्वर।
ईश्वरले भिटामिन ए को कमी छ भने आजबाट पाइसक्नुभयो, बी को कमी छ भने पनि पाइसक्नुभयो, भिटामिन सी को कमी छ भने पनि पाइसक्नुभयो, भिटामिन डी को कमी छ भने पनि आजबाट पाइसक्नुभयो। कसको द्वारा? परमेश्वरको द्वारा। जस ईश्वरमा आज यो सामर्थ्य छ, जुन ईश्वरमा आज यो सम्भव छ। नमिलेका परिवार कसले मिलाउनु भयो त? परमेश्वरले। नमिलेको व्यवहार कसले बनाउनुहुन्छ? परमेश्वरले। कि नमिलेको शरीरलाई पनि कसले बनाउनुहुन्छ त? परमेश्वरले। त रोगी शरीरलाई निरोगी कसले पार्नुहुन्छ त? परमेश्वरले। परमेश्वरले यस समयमा हामी सबजना स्वर्गको हस्पिटलमा आएका छौँ। सबभन्दा ठुलो हस्पिटल स्वर्गको हस्पिटल। स्वर्गको हस्पिटलमा इन्जेक्सन लाग्दैन, सुई लाग्दैन, कि परमेश्वरको आत्मिक दबाई येशूको नाउँमा पाइसक्यो। सबको जीवनमा उद्धार पाइसक्यो। मुखबाट बोल्न पर्यो। मुखले जसले कि मुखबाट स्वीकार गर्छ, येशू नै मेरो गुरु हुनुहुन्छ, येशू नै मेरो प्रभु हुनुहुन्छ। बोल्नुहोस्, येशू नै मेरो आजबाट प्रभु हुनुहुन्छ, येशू नै मेरो गुरु हुनुहुन्छ, परमेश्वर मेरो पिता हुनुहुन्छ। येशूलाई मानेको होइन, परमेश्वरलाई मानेको। येशू त तपाईँ हामी सबजना हौँ। हामीले मान्ने कसलाई त? परमात्मालाई, परमेश्वरलाई। त्यसैले कि हामीले धर्म परिवर्तन गर्ने होइन, हामीले के गर्ने त? मन परिवर्तन गर्ने। बाहिरीले धर्म बेचेर खाइस्, धर्ममा गइस् भनेर पनि चिन्ता नगर्नुहोस्। आज यत्रो जिन्दगी त पाएको छौँ नि हामीले, यति खुसी त पाएको छौँ नि हामीले, त्यसमा गर्व गर्नुहोस्, ढुक्क मन गर्नुहोस्। तपाईँहरू यहाँ त थोरै छौँ, नेपालमा करिब करिब 45 लाख हुनुहुन्छ यो सच्चाइलाई अनुसरण गर्ने। विदेशमा पनि हुनुहुन्छ, बुझ्नुभयो नि, विदेशमा पनि हुनुहुन्छ। सरजी अस्ति मात्रै उता कतारमा पनि महिमा गरेर आउनुभयो, परमात्माको आत्मा भएर, बुझ्नुभयो नि, विदेशमा पनि महिमा छ। यति थोरै जन सोझा सिधा देखि अनि यस्तो यस्तो भने पनि भन्नुहुन्छ नि कतिले, त्यो होइन। सोझा सिधालाई कसले चुन्नुभयो त? परमेश्वरले। सोझा सिधालाई बाठो बनाउन, टाठो बनाउन कसले चुन्नुभयो? परमेश्वरले। संसारको बठाई, संसारको बाटो टाठो काम छैन, स्वर्गको लागि बाटो टाठो काम छ। अब बुझ्नुभयो नि, स्वर्गको बाटो टाठो तपाईँ हामी, संसारको बाटो टाठो एकछिनको लागि यो त पढेको, यो त जानेको, यो त बुझेको, यो त बुद्धिजीवी लाग्छ नि, तर उसले जुन बुझ्न पर्ने त्यो बुझेको हुँदैन। आज तपाईँ हामीले स्वर्गको ज्ञान पायौँ, स्वर्गबाट ज्ञान पनि पायौँ, बुझ्नुभयो नि। कसको द्वारा त? परमेश्वरद्वारा। उस ईश्वरको महिमा नगर्ने, उस परमात्माको प्रशंसा नगर्ने, परमेश्वर त आत्माको परमेश्वर हुनुहुन्छ, बुझ्नुभयो नि। त्यस कारणले हामीले बाहिरबाट निन्दा आयो भने याद गर्नुहोस् कि मलजल, यो बाहिर मकै छ नि, यो मकैलाई मल हाल्नु भएन भने, यो मकैले पानी पाएन भने, यो मकै हुर्केर बढेर यसले फल दिन्छ र मकै फल्छ र फल्दैन नि। त जब मल दिन्छौँ, जब जल दिन्छौँ, तब त्यो मकैले के गर्छ? फल दिन्छ। त्यस्तै निन्दा भनेको मल हो, तपाईँ हामी बिरुवा हो। निन्दा आयो भने मल लाग्यो, मल हालेपछि बोट बिरुवा के हुन्छ? यो मकै के हुन्छ? हलक्क बढ्छ, कालो कालो हुन्छ, मतलब हरियो राम्रो हुन्छ, एकदम बढेर आउँछ, हुर्केर आउँछ। त्यस्तै निन्दा, बाधा, समस्या आयो भने हामी झन् हुर्किन्छौँ। त्यो समस्यासँग नचिडिनुहोस्, त्यो समस्यासँग नडराउनुहोस्, विश्वासलाई बढाउनुहोस्। परमेश्वर तपाईँ हामी सबको साथमा हुनुहुन्छ। जगतलाई बनाउने ईश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरोध गर्ने कतिन्जेल रहनुहुन्छ र विरोध गर्नेलाई छिट्टो ईश्वरले घुँडा टेकाउनुहुन्छ, बुझ्नुभयो नि? छिट्टो घुँडा टेकाउनुहुन्छ। कसले त? कसले त? परमेश्वरले, हैन? त्यसैले सर्वशक्तिमान परमात्मामा हामीले के गर्नु पर्यो त आज? विश्वास। विश्वास भनेको के हो थाहा छ नि हजुरहरूलाई? विश्वासको अर्थ के थाहा छ? विश्वास भनेको के त? आँखाको अगाडि छैन तर पनि भइसक्यो, भित्री मनले भइसक्यो भन्ने मन गर्नु नै विश्वास हो, बुझ्नुभयो नि? त्यो मन गरेपछि काम पनि प्रकट भइसक्यो, भित्रबाट भइसक्यो, बाहिर पनि भइसक्यो। यस्तो भित्री पहिले के गर्नु पर्यो? भित्री मनबाट काम बन्यो, सब काम ठिक भयो, सब ऋण चुक्ता गर्ने मार्ग पाइसके, परिवारमा शान्तिको आत्मा।
छोराछोरीको पढाइमा सुधार भइसक्यो, अन्न अनाजमा पनि आशिष मिलिसक्यो, हात हातमा पनि आशिष मिलिसक्यो। मैले जहाँ टेक्छु त्यहाँ आशिष हुन्छ। यो मन गर्नुहोस्। तपाईँहरू सबको पैतालामा, सबको हातमा कसले आशिष दिनुभएको छ? कसले दिनुभएको छ त? परमेश्वरले। ईश्वरलाई ताली नबजाउने, यसको लागि पनि ईश्वर परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा, हैन? जस्तै एक उदाहरणले हजुरहरूको यो ठाउँमा हामी आयौँ, हजुरहरूले गाली गर्नुभयो भने हामी आउँछौँ? फेरि आउँदैनौँ। हजुरहरूले माया गर्नुभयो भने हामी के गर्छौँ? फेरि पनि आउँछौँ। त्यस्तै त शैतानलाई पनि हामीले माया गर्यौँ भने त्यो फेरि आउँछ। त्यसलाई गाली गर्यो भने त्यो भाग्छ। त्यसलाई गाली के हो त? ताली। हाम्रो ताली त्यसलाई के हो त? गाली हो। बुझ्नुभयो नि? जति बजाउँछौँ ताली, त्यति दुस्रावाला आत्मालाई गाली। तपाईँ हामीले यसरी ताली बजाउँछौँ नि त, यो ताली बजाउँदा बजाउँदै तपाईँ हाम्रो रोग समस्याहरू हाम्रो हात मुनिबाट गिरेर गइसक्यो, भागिसक्यो। तपाईँ हामीले जीवन पाइसक्यौँ। परमेश्वरले रोगीलाई मात्रै उद्धार गर्ने होइन, परमेश्वरको आवश्यकता हरेकलाई छ। ईश्वर रोग मात्रै चङ्गाइ गर्नुहुन्न परमेश्वरले। परमेश्वरले त हरेक समस्याको समाधान गर्नुहुन्छ। शरीर अनुसार त आँखाको डाक्टर, कानको डाक्टर, घाँटीको डाक्टर, छालाको डाक्टर, नसाको डाक्टर, मुटुको डाक्टर खोज्दै हिँड्नु पर्थ्यो नि। आज त सब कुरा समाधान गर्ने एक डाक्टर परमात्मा। एकै डाक्टरले सारा समस्यालाई हटाइदिनुहुन्छ। समस्यालाई पनि भाग लाई लाई उपचार गर्न जान्थ्यौँ हिजोको दिनमा। यति चाहिँ लामा धामीको साथमा जाउँ, यति चाहिँ डाक्टरको साथमा जाउँ भनेर रोग बिमारी पनि भाग लगाई लगाइकन हामी उपचार गर्न जान्थ्यौँ। उपचार गर्न जाँदाखेरि उल्टो ठगिएर आउँथ्यौँ। उल्टो कि कुनै पनि समस्या आयो, दिदीबहिनी कसैलाई पनि कि भन्न पाए, सेयर गर्न पाए, उसलाई भन्न पाए मन हल्का हुन्छ कि भनेर कुरा सेयर गर्थ्यौँ। उल्टो उहाँहरूले झन् थपेर पठाइदिनुहुन्थ्यो। तर आज ईश्वरले, हैन, तर आज उल्टो परमात्माले के गर्नुभएको छ? परमात्मामा जब आफ्नो कष्ट, पीडा, अशान्ति, मन चञ्चल भयो, मन डाउन भयो, मनमा पीडा भयो, मनमा भारी भयो, परिवारमा अशान्ति भयो, परमेश्वरमा सेयर गर्नुहोस्, परमेश्वरलाई सुनाइदिनुहोस्। परमेश्वरलाई सुनाएपछि धुलो पिठो पारेर पैतार मुनि पारिसक्नुभयो। कसले त? कसले पार्नुभयो त? परमेश्वरले, हैन? हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन, सृष्टिकर्ता उनै हुन्। गाउनुहोस् त सबले। परमेश्वरले बनाउनु भयो सारा दिन, सृष्टिकर्ता उनै हुन्। हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन, सृष्टिकर्ता उनै हुन्। सृष्टिकर्ता उनै हुन्। सृष्टिकर्ता को त? को त? परमेश्वर। यो जमिन कसले बनाउनु भयो त? परमेश्वरले। यो आकाश कसले बनाउनु भयो? परमेश्वरले। यो पानीको सृष्टि कसले गर्नुभयो त? परमेश्वरले। तपाईँ हाम्रो सृष्टि कसले गर्नुभयो? परमेश्वरले। यति जगतलाई बनाउने ईश्वरले तपाईँ हाम्रो समस्यालाई हटाउन सक्नुहुन्न र? सक्नुहुन्न र? आजबाट बोल्नुहोस् कि हटाइसक्नुभयो, हटाइसक्नुभयो, छैन अब, हैन? बच्चालाई केही खानेकुरा दिँदै दिँदै गर्दा सिद्धेपछि ज्या भन्छौँ नि हामी, ज्या सिद्धियो भन्छौँ नि। त्यस्तै अब समस्या पनि ज्या सिद्धियो, छैन, उन्नति मात्रै छ, आशिष मात्रै छ, उद्धार मात्रै छ, महिमा मात्रै।